बोल्न त मन लाग्छ तर भिड देखेकै डर लाग्छ। बोल्न त खोज्छु तर जब माइक्रोफोनको अगाडि जान्छु नि एकदमै हातखुट्टै कामेर आउँछ, मनमा आउँछ तर मुखमै आउँदैन। भन्न खोजेकै कुरा बिर्सिन्छु कि मैले। यस्तै यस्तै तपाईँलाई पनि भएको होला होइन? यदि तपाईँलाई यस्तो लागेको छ भने अब भने चिन्ता मान्नै पर्दैन, किनकि कुनै पनि कार्यक्रममा जतिसुकै ठुलो मासको अगाडि गएर पनि निर्धक्कसँग, गजबसँग र फररसँग बोल्न सक्नुभएको होस् भनेर कुसुम सहारा युट्युब च्यानलले दिनानुदिन फरक फरक र महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गरेको छ। नमस्कार साथीहरू, म हुँ तपाईँको साथी कुसुम। आज पनि मैले एकदमै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु। आजको यो भिडियो त हजुरले फुल हेर्नै पर्छ, किनभने आज मैले यहाँसँग यस्तो महत्त्वपूर्ण सूत्र लिएर आएकी छु नि। कुनै पनि मान्छेमा गएर सबैले मन छुने मन्तव्य, सबैको मन जित्ने मन्तव्य कसरी राख्ने म आजको यो भिडियोमा सिकाउनेवाला छु, अर्थात् भनौँ सेयर गर्नेवाला छु। सबैको मन छुने मन्तव्य कसरी राख्ने त आउनुहोस् थोरै चर्चा गरौँ। बोल्न त सबै बोल्छन्, तर ती सबै मन्तव्यहरू कहिलेकाहीँ त सुन्नै नपरे हुन्थ्यो जस्तो पनि लाग्छ। कतिपय अवस्थामा त अगाडि वक्ता बोलेको छ, पछाडि सहभागी निदाएको पनि हामीले देख्छौँ। कहिलेकाहीँ मोबाइल चलाउने, खासखुस कुरा गर्ने, भित्र बाहिर गर्ने, यस्तो त हामीले देखेकै छौँ। अब हजुरको मन्तव्यमा चाहिँ मानिसले एकदमै मन लगाएर सुन्ने मन्तव्य बनाउनको लागि केही त्यस्ता सूत्रहरू छन् जुन त हजुरले फलो गर्नुभयो भने हजुरको मन्तव्य गजब हुनेछ। आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा र महत्त्वपूर्ण कुरा भनेको कार्यक्रमका बारेमा पूर्ण जानकारी लिनुहोस्। कार्यक्रम कहाँ हुँदैछ, कहिले हुँदैछ, कसले आयोजना गर्दैछ र कुन समयमा गएर बोल्नुपर्ने हो अथवा कुन विषयमा आफू बोल्नुपर्ने हो, होइन, आयोजक संस्था को हो भन्ने कुराको हजुरलाई पूर्ण रूपमा जानकारी भयो भने अब के बोल्ने भन्ने कुरा हजुरलाई हजुरको दिमागले क्रिएसन गर्न सुरु गर्छ कि कार्यक्रमको बारेमा पूर्ण रूपमा जानकारी लिनुपर्छ। ताकि अब कार्यक्रम कहाँ हो, आयोजक संस्था को हो, होइन, अल्लमल्ल अल्लमल्ल हुनुभयो भने कहाँ कति बेला जाने, कसरी बोल्ने, कहाँबाट सुरुवात गर्ने, कसलाई सम्बोधन गर्ने, आयोजक संस्था, हजुर अल्मलिनुहुन्छ, आत्तिनुहुन्छ, हडबडाउनुहुन्छ र हजुरको मन्तव्य बिग्रिन्छ। त्यस्तो बिग्रिएको मन्तव्यले कसैको पनि दिल जित्न सक्दैन। त्यसैले कार्यक्रममा जानु पूर्व नै हामीले के गर्नुपर्छ त कार्यक्रमको बारेमा पूर्ण जानकारी लिनुपर्छ। पहिलो र एकदमै महत्त्वपूर्ण सूत्र रहेको थियो। अब दोस्रो र असाध्यै महत्त्वपूर्ण सूत्र भनेको नि साथीहरू, मन्तव्यको रूपरेखा तयार पार्नुहोस्। कुनै पनि कार्यक्रममा हजुरलाई अतिथिको रूपमा आमन्त्रण गरिएको छ भने र हजुरले गएर बोल्नुपर्ने छ भने म यो कार्यक्रममा गएर यसरी यसरी बोल्छु भनेर पहिला के गर्ने त मन्तव्यको रूपरेखा तयार पार्ने। सुरुमा यसरी बोल्छु, त्यसपछि यो विषयको उठान गर्छु, यो विषयको उठानपछि यो प्रसङ्गलाई जोड्छु अनि यसरी कार्यक्रमबाट बिट मार्छु भनेर हजुरले रूपरेखा तयार पारिसकेपछि अब तेस्रो र महत्त्वपूर्ण कुरा भनेको निरन्तर अभ्यास गरिराख्ने। निरन्तर अभ्यास गरिराख्नुहोस्। यस्तो थाहा पाउनु भएको छ र मलाई एकदमै राम्रो बडी चाहियो अनि म के गरेँ, जिमखानामा गएँ। ए 6 महिनासम्म को आइरहेको छ, आजै म 10 घन्टा जिम गर्छु, पर्फेक्ट बडी बनाउँछु। यस्तो सम्भव होला? पक्कै पनि नहोला। होइन, ड्राइभिङको पनि हेरौँ न हामीले, होइन ड्राइभिङ म 15 दिनसम्म किन आइराख्नु, आजै 10 घन्टा ड्राइभिङ गर्छु, पर्फेक्ट हुन्छु भनेर भइन्छ र पक्कै पनि भइँदैन साथीहरू। मन्तव्य अथवा बोल्ने कुरा पनि त्यस्तै रहेछ कि आज सहभागीलाई फेस गर्यो, आज मासलाई फेस गर्यो, भोलि फेस गर्यो, पर्सि फेस गर्यो, त्यसो गर्दा गर्दा बिस्तारै बिस्तारै हाम्रो आत्मविश्वास बढ्दै जाने र डर कम हुँदै जाने गर्छ। त्यसैले गइहाल्ने, बोलिहाल्ने, एकै दिनमा 1 घन्टा बोल्ने, त्यसपछि 2-4 महिना बोल्दै नबोल्ने, यस्तो चाहिँ गर्न हुँदै हुँदैन। निरन्तर निरन्तर अभ्यास गर्ने, आज थोरै अभ्यास गर्ने, बिग्रिन्छ, बिग्रिँदै बिग्रिँदै नै सिक्ने हो कि बिगार्दै बिगार्दै नै सिक्ने हो। त्यसैले निरन्तर अभ्यास गर्ने, सुरु सुरुमा चाहिँ रूपरेखा तयार पारेको हेर्दै गर्ने र बिस्तारै बिस्तारै हजुरलाई नहेरिकन सम्झिएर कल्पना गरेर कार्यक्रमको प्रसङ्ग अनुसारको बनाएर पनि सबैको मन छुने मन्तव्य हजुरले गजबले दिन सक्नुहुन्छ। र अर्को चारौँ नम्बर र महत्त्वपूर्ण नम्बर भनेको साथीहरू पज लिँदै बोल्ने, यानि कि विराम चिन्हहरूको ख्याल गर्ने। कुनै पनि सेन्टेन्सहरू बोल्दाखेरि कहाँनिर रोकिनु पर्ने हो, कहाँनिर एकछिन कहाँनिर रोकिनु पर्ने हो र कहाँनिर निरन्तर लाग्नुपर्ने हो, यो कुराको चाहिँ ख्याल गर्नुपर्ने हुनसक्छ।
त्यसैले हामीले बोल्दाखेरि धारा प्रवाह एकोहोरो बोलिराख्नुभन्दा पनि सहभागीले बुझ्ने गरी, सहभागीले सुन्ने गरी, सहभागीले एकछिन फिल गर्ने गरी, महसुस गर्ने गरी, हजुरले राख्नुभएको शब्दलाई महसुस गर्न पाउने गरी पज लिँदै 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 मन्तव्य राख्नुभयो भने हजुरको मन्तव्य एकदमै गजब हुन्छ। र अर्को पाँचौँ नम्बर र एकदमै महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, आवाजको क्वालिटीमा ध्यान दिनुपर्छ। हाम्रो आवाज कस्तो हुनुपर्छ त? उत्तर चढाव हुनुपर्छ। आवाजमा आरोह अवरोह हुनुपर्छ। हाम्रो भाषणमा आरोह अवरोह हुनुपर्छ, न कि एकनासको भयो भने सहभागीलाई मोनोटोनस हुन्छ, हजुरको मन्तव्य मृत हुन्छ। मृत मन्तव्य सुन्न त कसैलाई पनि मन लाग्दैन। त्यसैले हजुरको आवाजमा, हजुरको मन्तव्यमा आवाजको क्वालिटीलाई निकै ख्याल गर्नुपर्छ। प्रसङ्ग अनुसार हजुर हाई पिचमा बोल्नुपर्ने हुन्छ भने कतिपय प्रसङ्ग अनुसार हजुरले आफ्नो मन्तव्य अथवा आफ्नो आवाजलाई लो पिचमा बोल्नुपर्ने हुनसक्छ है। प्रसङ्गले मागेको, कथाले मागे अनुसारको आवाजको उत्तर चढावलाई व्यवस्थापन गर्न सक्नुभयो भने हजुरको मन्तव्य जीवन्त रहन्छ। जीवन्त मन्तव्य सबैको मनमा रहन्छ। यी पाँच कुराहरूलाई ख्याल गरेर गजबको मन्तव्य दिन सक्नुभएको होस् र एक कुशल, एक असल वक्ताको रूपमा आफ्नो छवि बनाउन सक्नुभएको होस्। मेरो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। यस्तै प्रेरणादायी र सन्देशमूलक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई आज नै सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भोलि फेरि यस्तै सन्देशमूलक भिडियो सामग्रीका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँले आफ्नो मनलाई खुसी बनाउँदै गर्नुहोला। र अझै यसले मात्रै पुगेन, पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित म त तालिमै लिन्छु भन्ने लाग्छ भने आज नै हामीलाई खबर गर्न सक्नुहुन्छ। किनभने विगत लामो समयदेखि हामीले अनलाइन र फिजिकलको माध्यमबाट पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित तालिमहरू सञ्चालन गर्दै आइराखेका छौँ। आजै सम्पर्क गर्नका लागि नम्बर यहाँ सम्पर्क नम्बर उपलब्ध गराइएको छ, कल गर्न नबिर्सिनु है त। हुन्छ, यहाँले आफ्नो ख्याल गर्दै गर्नुहोला। म अर्को भिडियो सामग्रीका साथ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। छुट्टिन्छु। नमस्कार, बाई बाई।